दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर महत्त्वपूर्ण ताजा अपडेट्सहरू तपाईहरु सामु लिएर उपस्थित हुने क्रममा आज मैले चीनका अर्बपति ज्याक मा, जसले चाहिँ एउटा विद्यालयको हेडमास्टरदेखि लिएर चीनको सबैभन्दा धनी व्यक्तिको रूपमा सूचीकृत हुन सफल भएका थिए, उनी 2 महिनादेखि बेपत्ता भएका छन्। जेलमा अथवा मृत उनी फेला पर्ने भनेर एउटा गम्भीर सङ्कट पैदा भएको छ। यो सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो तपाईहरु सामु लिएर उपस्थित भएको छु। त्यसकारणले जसले हाम्रो च्यानल भिजिट गरेर सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने सब्सक्राइब गर्ने होला। बीबीसीका अनुसार सिङ्गापुर संवाददाता टिमोथी म्याकडोनाल्डका अनुसार ज्याक माले प्राय यस्ता कुराहरू बोल्दथे जुन कुरा चाहिँ चीन सरकारलाई असहज लाग्दथ्यो र सोही कारण नै होला सरकारले उनीमाथि लगाम लगाउन चाहेको थियो र वास्तवमा ज्याक मा चीनको प्राविधिक प्रगतिको सम्भावना तथा क्षमताको प्रतीकबाट माथि उठ्दै सरकारका लागि एउटा खतरा बन्न थालिसकेका थिए। अलिबाबा र एन्ट ग्रुपका संस्थापक चिनिया अर्बपति ज्याक मा 2 महिनादेखि बेपत्ता भएका छन्। 56 वर्षीय अर्बपति मा 2 महिनादेखि कुनै पनि सार्वजनिक कार्यक्रममा देखा परेका छैनन् कतै पनि र पछिल्लो समय एन्ट ग्रुपको आइपिओलाई लिएर ज्याक मा चर्चामा आएका थिए। गत अक्टोबरमा चाहिँ चिनिया बैंकिङ तथा वित्तीय नियमन प्रणालीको आलोचना गरेपछि मा र चीन सरकारको सम्बन्ध बीचमा दरार आएको थियो र त्यसपछि नोभेम्बरमा ज्याक माको कम्पनी एन्ट ग्रुपको आइपिओ सूचीकरणमा चीन सरकारले अङ्कुश लगाएर आइपिओ सूचीकरण रोकेपछि ज्याक माले चाहिँ चीन सरकार विरोधी एकदम विवादास्पद अभिव्यक्तिहरू दिएका थिए र त्यसपछि मालाई सार्वजनिक कार्यक्रमहरूमा देखिएको छैन र नोभेम्बरमा चाहिँ आफैले सुरुवात गरेको अफ्रिकी ट्यालेन्ट सो भन्ने एउटा अफ्रिकाज बिजनेस हिरोजको निर्णायक समितिबाट पनि उनी प्रतिस्थापित भइसकेका थिए र त्यसपछि हराएको कुरामा झन् तीव्रता पाएको हो र ज्याक मा केही महिना अघिसम्म 60 अर्ब डलर नेटवर्थ सहित चीनको सबैभन्दा धनी व्यक्तिको रूपमा स्थापित थिए। तर चीन सरकारले वित्तीय प्रविधि कम्पनीको नियमनमा कडाइ गरेर एन्ट ग्रुपले आइपिओ जुन त्यो ल्याएको थियो त्यसलाई रोक लगाएपछि चाहिँ 2 महिनाको अन्तरालमा माको सम्पत्ति 12 अर्ब डलरले घटेको छ र अहिले उनी 50.6 अर्ब डलर नेटवर्थ सहित चीनको चौथो धनी व्यक्तिको रूपमा मात्रै सीमित भएका छन् र 2019मा गरिएको भविष्यवाणी अहिले सार्वजनिक जुन ठाउँमा वक्तव्यहरू दिने ठाउँमा उनले गरेको त्यो एउटा भविष्यवाणी थियो। त्यो भविष्यवाणी चाहिँ अहिले एउटा भाइरल भएको छ सामाजिक सञ्जालमा जताततै र यता मा हराएको भन्नेपछि चाहिँ 2019 अगस्तमा ज्याक माको बारेमा चिनिया व्यापारी गुआ बेङवेले एउटा भविष्यवाणी गरेका थिए र त्यो अहिले भाइरल भएको छ। 2014देखि अमेरिकामा निर्वासित जीवन बिताइरहेका वेङवेले चाहिँ चीनको भ्रष्टाचार बाहिर ल्याएपछि चर्चामा आएका थिए र वेङवेले सन् 2019 अगस्तमा चाहिँ सम्बन्धित भविष्यवाणी गर्दै आगामी वर्ष सन् 2020मा ज्याक मा सम्भवतः जेलमा अथवा मृत फेला पर्ने भनेका थिए र उनले माको एन्ट ग्रुपलाई चीन सरकारले कब्जा गर्ने पनि बताएका थिए र चिनी अर्बपति तथा अलिबाबा कम्पनीका संस्थापक ज्याक माको लागि सन् 2020 एकदम उत्तरार्ध निकै खराब रह्यो। अक्टोबर महिना यता मात्रै ज्याक माले करिब 11 अर्ब डलर गुमाएका छन्। नेपाली रुपियाँमा गणना गर्ने हो भने यो चाहिँ 15 खर्बभन्दा धेरै हुन्छ र गत महिना एकपटक उनको सम्पत्ति करिब 61 अर्ब 70 करोड पुगेको थियो। उनी झन्डै चीनका सबैभन्दा धनी व्यक्तिसम्म बन्न पुगिसकेका थिए र ब्लुमबर्ग बिलिनियर्स इन्डेक्सका अनुसार हेर्ने हो भने वर्षको अन्त्यमा भने उनको कुल सम्पत्ति घटेर 50 अर्ब 90 करोड डलरमा झरेको छ र चीनका सर्वाधिक धनी व्यक्तिको सूचीमा उनी चौथो स्थानमा हाल कायम रहेका छन्। यो जानकारीमूलक भिडियो तपाईहरु सम्पूर्णले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।